नरेन्द्र मोदी र रवि लामिछाने बीच विमानस्थल र हाइड्रो पावर, नेपालको जलविद्युत, नेपाल विश्वमा दोस्रो ठुलो धनी देश मानिएको छ जलस्रोतमा। नेपालबाट धेरै हजारौँ लाखौँ मेगावाट बिजुली निकल्न सक्छ। त्यसकारण हाइड्रो पावर र विमानस्थलमा नेपाल पछाडि छ अहिले पनि। त्यो चाहिँ नरेन्द्र मोदीले साथ दिन्छौँ, सपोर्ट दिन्छौँ, यसको निष्कर्षमा हामी जान्छौँ, पूर्ण रूपमा रवि लामिछानेसँग साथ दिएर यसमा सहयोग गर्छौँ भनेका छन्। यो चाहिँ छलफल भएको छ साथीहरू। यो छलफल चाहिँ भारतमा भएको हो। नरेन्द्र मोदीसँग रवि लामिछाने भ्रमण गएका बेला चाहिँ यो ठुलो देशको लागि एकदमै अहिले कार्यान्वयन नै हुनुपर्छ। यो काम भइसक्यो भयो भने चाहिँ जनताले धेरै सेवा पाउनेछन्। हाइड्रो पावरमा धेरै सेयर लगानीकर्ताले पनि सेयर गरेका छन्। यदि हाइड्रो पावरमा राम्रो विकास भयो भने सेयर लगानीको पनि एकदमै सेयर बढ्नेछ। त्यसकारण नरेन्द्र मोदीले पनि अब छिट्टै नेपाल भ्रमण आउने बताएका छन्। यो चाहिँ कञ्चनपुरका सांसद दीपक बोहराका जानकारी अनुसार रविका जो एकदमै नजिकका मान्छे भएका छन् दीपक बोहरा, कञ्चनपुरबाट उठेका थिए, उनी विजय भएका थिए र उनी पनि रवि लामिछानेसँगै गएका थिए भारत। र भारतमा यस्तो नरेन्द्र मोदीले रवि लामिछानेसँग यस्तो बताएका छन्, अब छिट्टै यो विमानस्थल र हाइड्रो पावरमा विकास होस् भन्न चाहन्छ पुरै नेपाली जनता। त्यसकारण यसमा छिटो कार्यान्वयन हुनु पर्यो। यो चाहिँ रवि लामिछानेले एकदमै राम्रो गरेका छन्।